छ, कुखुरा छ, खरायो, मुसा, ढुकुरहरू छ।
यो कुखुरा कहाँ जापानको हो?
जापानिज ब्यान्टम भन्छ, जोडीको 5000 हो। ढुकुर त त्यही अब डायमन्ड भन्ने चाहिँ 9000 जोडीको, अनि त्यो सेतो ढुकुर चाहिँ 2500 हो। परेवालाई चाहिँ 1500, 2000, 2500। यहाँबाट बेच्ने अनि धेरै अन्डा पाऱ्यो, चल्ला हुर्कायो अनि त्यो ल्याउने हो क्या। खरायो जोडीको 1500 हो, त्यो मुसा जोडीको 700 हो।
दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईलाई नेपाल चित्र डटकममा। अहिले हामी स्वयम्भूको भगवान पाउ भन्ने ठाउँमा छौँ। यो पसलमा चाहिँ विभिन्न प्रकारका पन्छीहरू पाइन्छ, सँगसँगै खरायो पनि पाइन्छ, मुसा पाइन्छ जुन पाल्नको लागि घर लग्ने गरेर पालिएको छ। त्यस्तै गरी परेवा, ढुकुर अनि जापानिज कुखुरा पनि यहाँ पाइन्छ। आज हामी यो पसलमा छौँ। खासमा यी पन्छीहरू कहाँबाट आउँछन्, कसरी यसलाई खरिद बिक्री हुन्छ, कसरी पाल्ने, के के खान्छन् भन्ने बारेमा हामी कुराकानी गर्छौँ। हामीसँग कुराकानी गर्नको लागि यो पसलका सञ्चालक 14 वर्षीय मोहम्मद समीर हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छौँ। स्वागत छ तपाईँलाई।
धन्यवाद।
तपाईँको पसल है यो?
हजुर हो।
ए, अनि के के छ तपाईँकोमा भन्नुहोस् त सर। र
मेरोमा त परेवा छ, कुखुरा छ, खरायो, मुसा, ढुकुरहरू छ, यस्तो विभिन्न चराहरू पाइन्छ।
चराहरू चाहिँ के के छ?
चराहरू त अहिले केही छैन, त्यस्तै अब पाउँछ, अब त्यो ढुकुर सुकुर मात्रै हो कि।
ए, ढुकुर भनेको यो ढुकुर हो?
हजुर हो।
ए, अनि
त्यसलाई डायमन्ड भन्छ इङ्ग्लिसमा चाहिँ, त्यो नेपालीमा चाहिँ त्यो ढुकुर नै भन्छ है त्यसलाई।
जस्तै यो सेतो चाहिँ के हो? सेतो ढुकुर हो।
त्यसलाई सेतो ढुकुर नै हो त्यो,
अनि खैरो खैरो छिर्के मिर्के छिर्के मिर्के छ नि?
त्यसलाई डायमन्ड डब भन्छ।
ए, डायमन्ड भनेको त्यो पनि ढुकुर प्रजाति नै हो।
अँ हो। हजुर
अनि त्योभन्दा तल यो चाहिँ परेवा।
हजुर। त्यो परेवा चाहिँ अब मान्छेहरूले त्यो उडाउनको लागि नि लान्छ, पाल्नको लागि नि लान्छ के, त्यस्तै गरी हो।
अनि त्योभन्दा तलको पनि परेवा नै हो होइन?
त्यो नि परेवा नै हो, त्यो पाल्नलाई हो कि खास गरी।
अनि यता छ नि, यताको पनि परेवा हो।
त्यो नि परेवा नै हो।
अनि परेवा भन्दा माथिको चाहिँ खरायो।
त्यो खरायो
खरायो मान्छेहरूले पनि किनेर लैजान्छ।
लान्छ
यहाँ तपाईँकोमा सबैभन्दा धेरै के बिक्री हुन्छ?
परेवा, किनकि
परेवा बिक्री हुन्छ। खास के को लागि मान्छेले धेरै परेवा किन्छ?
त्यो उडाउनको लागि पूजासुजा गरेर उडाउनको लागि।
अनि यो परेवा चाहिँ कसरी बिक्री हुन्छ तपाईँको?
त्यो उडाउनको लागि चाहिँ 1200 हो होइन। छुट्टै छुट्टै जातको नि हुन्छ परेवाहरू, अब त्यो पाल्नेहरू पनि लान्छ कि परेवालाई चाहिँ, अनि त्यही भएर 1500, 2000, 2500 त्यसरी।
कुन कुन जातको परेवा छ तपाईँकोमा?
त्यस्तै त्यो गोल्डेन, टेडी, लालसरा त्यस्तै त्यस्तै हो।
कुन हो गोल्डेन? कुन हो
गोल्डेन यहाँको हो, टेडीहरू यता यताको हो।
यताको चाहिँ टेडी। गोल्डेन र टेडी कसरी छुट्याउन सकिन्छ?
आँखाले छुट्याउने हो खास गरी त आँखा।
त्यसको चिनारी चाहिँ के हुन्छ नि? ए, परेवाको आँखा।
हजुर।
गोल्डेनको आँखा कस्तो हुन्छ?
गोल्डेनको आँखा तपाईँलाई त्यो रातो पनि हुन्छ, मिसिएको हुन्छ, त्यस्तै हो।
अनि यो टेडीको
सेतो हुन्छ,
आँखा चाहिँ त्यो सर्कल सेतो हुन्छ होइन?
सेतो। अँ
अनि यो खरायो चाहिँ कसरी हो?
यो खरायो जोडीको 1500 हो, त्यस्तै हो।
अनि कहाँबाट ल्याउनुहुन्छ खरायो?
यो सबै यहाँ मान्छेहरूले पालेको हुन्छ, त्यही हामीले किन्ने हो क्या।
परेवा पनि?
त्यस्तै
अनि कतिवटा छ तपाईँहरूसँग खरायो अहिले?
त्यस्तै त्यही 12-13वटा होला।
अनि तपाईँहरूसँग खरायो छ, सँगसँगै त्यो अर्को मुसा पनि छ है, त्यसको नाम के हो?
सेतो मुसा, त्यसलाई सेतो मुसा भन्छ हामीले।
त्यो चाहिँ कहाँबाट ल्याउनु भयो?
त्यो नि यहीँबाट नै हो।
मान्छेले आफै तपाईँकोमा ल्याइदिन्छ?
अँ हामीले यहाँबाट लान्छ, अनि धेरै भएपछि अनि फेरि ल्याइदिन्छ क्या हामीलाई।
ए, यहाँबाट लैजान्छ अनि त्यहाँबाट उसको बच्चा जन्मिन्छ अनि फेरि धेरै भएको चाहिँ यहीँ ल्याइदिन्छ।
अँ अनि ल्याइदिन्छ।
त्यो यो मुसा चाहिँ कसरी हो?
त्यो मुसा जोडीको 700 हो। त्यो लाने मिलाइदिन्छ कि हामीले, जे पनि लग्यो भने मिलाइदिन्छ कि, त्यस्तै घटाइदिन्छ।
मुसा पनि पाल्छ मान्छेले?
पाल्छ, सोकिनहरू हुन्छ कि।
किन पाल्ने मुसा?
त्यो अब सोखको लागि हो क्या, त्यो बच्चाहरूले अब लान्छ अनि।
ए, अनि यताको यो कुखुरा छ नि तपाईँकोमा भएको यो कुखुरा, यो कस्तो खालको कुखुरा?
हजुर हजुर।
यो नेपालमा पाइने जस्तो त होइन।
त्यो पहिला चाहिँ बाहिरबाट ल्याएको हो, जापानिज ब्यान्टम भन्छ क्या त्यसलाई, त्यही हो।
यो कुखुरा कहाँ जापानको हो?
जापानिज ब्यान्टम भन्छ।
अनि यो नेपालमा अब चाहिँ हुन्छ कि हुँदैन?
अब धेरै भइसक्यो उत्पादन।
अनि तपाईँहरूले चाहिँ कहाँबाट ल्याउनु भयो?
हामीले त्यस्तै अब भने नि यो मान्छेहरू अरू मान्छेहरू ल्याउँछ नि, त्यो हो क्या। यहाँबाट बेच्ने नि धेरै अन्डा पाऱ्यो चल्ला हुर्कायो अनि त्यो ल्याउने हो क्या।
खास यो कुखुराको उत्पत्ति चाहिँ जापानमा भएको हो।
जापानिज ब्यान्टम भन्छ।
के के खान्छ यो कुखुराले?
त्यही ब्रोइलरको दानाहरू हुन्छ नि, त्यही नै खाने।
अनि यो ढुकुरहरूलाई चाहिँ के खुवाउनुहुन्छ?
त्यो कागुन भन्ने हुन्छ, 3 नम्बर दाना भन्ने हुन्छ, त्यही नै खुवाउने।
अनि खरायोलाई?
त्यो घाँसपात भात रोटीहरू जे पनि खान्छ।
यो कुखुराको मासु पनि खान्छन् मान्छेले?
अब कोही कोहीले अब त्यो त्यत्रो महँगो तिरेर त लान्छ, सोख पुगेपछि अनि खान्छ है।
यो कुखुरा चाहिँ कसरी भाले पोथी राख्नु भएको रहेछ?
त्यो जोडीको 5000 हो।
5000? यति महँगो पनि किन्छ?
लान्छ मान्छेहरूले।
अनि ढुकुर
ढुकुर त त्यही अब डायमन्ड डोब भन्ने चाहिँ 9000 जोडीको, अनि त्यो सेतो ढुकुर चाहिँ 2500 हो।
किन महँगो त्यो चाहिँ?
त्यो अब पाउँदैन नि त यहाँ धेरै जस्तो, त्यही भएर क्या।
अनि त्यो मुसाको मूल्य कति भन्नुभएको थियो?
700 जोडीको।
700। के के गर्नुपर्छ यिनीहरूलाई स्याहार सुसार गर्नको लागि?
त्यो अब दिनको 1-2 टाइम दाना हालिदिने, पानी हालिदिने, त्यति नै।
फाइदा हुन्छ यो बेचेर?
हुन्छ, अलिअलि हुन्छ।
तपाईँको एक जोडी त्यो कुखुरा बेच्दाखेरि 5000मा बेच्नुहुन्छ नि तपाईँहरूलाई कति फाइदा हुन्छ?
हामीलाई त्यस्तै 1000 1500 जति फाइदा हुन्छ।
अनि दिनमा कति जोडी कुखुरा बेच्छ तपाईँको?
कहिले जान्छ कहिले जाँदैन, धेरै जस्तो परेवाहरू बेचिरहेको
धेरै परेवा बिक्री हुन्छ?
क्या।
किन यहाँ नजिकै भएर?
हो, त्यो मन्दिर छ नि त यहाँ, त्यही भएर क्या।
अनि यो जुन 9000 रुपियाँ जोडीको ढुकुर छ नि, के भन्नु डायमन्ड, के भन्नुभयो, डायमन्ड ढोक, त्यो पनि बिक्री हुन्छ?
डायमन्ड डोब हुन्छ।
त्यो बेच्दाखेरि तपाईँहरूलाई कति फाइदा हुन्छ एउटा जोडी बेच्दा?
त्यस्तै त्यो 2000 3000 फाइदा हुन्छ
तपाईँ आफू चाहिँ पढ्नुहुन्छ कि पढ्नुहुन्न?
पर्छु।
अनि पसलमा चाहिँ कसरी टाइम दिनुहुन्छ?
त्यो अब छुट्टी भएर मात्रै हो क्या।
अनि पसलमा तपाईँ नहुँदा अरू को बस्छ?
मेरो मामाहरू बस्छ, कहिले ड्याडी बस्छ।
तपाईँ आफैले यहाँ दाना पानी यो के के हाल्नुपर्ने खुवाउनु पर्ने सबै गर्नुहुन्छ होइन?
हो,
अनि यसमा अरू थप्ने केही अरू चराहरू पनि छ तपाईँकोमा थप गर्नुपर्ने?
छैन,
यो जस्तै सुँगाहरू पनि राख्नु भएको थियो पहिला सुँगा।
पहिला राखेको थिएँ, अहिले राख्दैन।
यो ढुकुरहरू नेपालमै पाइने ढुकुर हो?
त्यो चाहिँ यहाँ नेपालमा पाइँदैन, बाहिरबाट ल्याएको हो होइन, यहाँ धेरै भयो क्या उत्पादन, त्यो भएर।
बाहिर कुन ठाउँको हो यो
यो अस्ट्रेलियाको।
ढुकुर चाहिँ? अस्ट्रेलियाको। कुखुरा
त्यो कुखुरा जापानको, जापानिज ब्यान्टम हो कि।
यहाँ तपाईँकोमा नि बाहिरबाट ल्याएको के के छ, नेपालको चाहिँ के के छ भनिदिनुहोस् त।
यो नेपालको चाहिँ खरायो यस्तो त्यो हो के, अनि त्यो डायमन्ड डोब कुखुराहरू बाहिरको हो के।
नेपालको चाहिँ खरायो अनि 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 बाहिरको
परेवा, मुसा त्यति नै हो। त्यो ढुकुर र अनि त्यो ब्यान्टम, जापानिज ब्यान्टम
सबैभन्दा बढी फाइदा चाहिँ केमा हुन्छ तपाईँहरूलाई?
परेवामा।
किन?
परेवा धेरै जस्तो बिक्छ अनि फाइदा हुन्छ,
तर काठमाडौँमा त परेवा बेच्दैनन् नि अरूले।
बेच्छ। धेरै सोकिनहरू छ कि यहाँ परेवा पाल्नेहरू पनि।
ए, तपाईँले आफैले चाहिँ घरमा पाल्नु भएको छ कि छैन?
घरमा त पहिला चाहिँ, अहिले छैन।
तपाईँहरूको घर चाहिँ कहाँ हो नि?
हाम्रो पटना।
भारत। कति वर्षबाट यो पसल राख्नु भयो तपाईँहरूले?
यो त टन्नै भयो, त्यो त्यस्तै 6-7 वर्ष भयो।
ए, तपाईँ सानै हुनुहुन्थ्यो है? अब यसमा अरू तपाईँहरूले के के थप गर्नुहुन्छ?
त्यो अब बटाइहरू त्यस्तै त्यस्तै हो क्या।
बटैहरू पनि मान्छेहरू खोज्न आउँछ? ए, अनि यहाँ जति तपाईँहरूकोमा छन् नि चरा चुरुङ्गी, खरायो, मुसा लगायतका, यिनीहरू खानको लागि भन्दा पनि पाल्नको लागि हो?
त्यो पाल्नको लागि हो, खानालाई त हामीले केही पनि दिँदैन।
जस्तै कसैले त्यो तपाईँको सेतो मुसा छ नि, सानो मुसा किनेर लग्यो भने उसले घरमा के के गर्नुपर्छ?
त्यसलाई अब पाल्ने त्यत्तिकै राख्ने हो क्या सोको लागि।
के खान दिने के?
त्यो भात जे पनि खान्छ।
अनि कसैले तपाईँकोबाट यहाँ भएका यो पन्छीहरू अनि खरायो मुसा लगायतका जति छन् त्यो किन्न चाह्यो भने नि उनीहरूले कसरी सम्पर्क गर्न सक्छन्?
त्यो अब त्यो कन्ट्याक्ट नम्बर दिन्छु, त्यसमै सम्पर्क गर्नु न।
कति हो तपाईँको कन्ट्याक्ट नम्बर भन्न मिल्छ?
9803253627।
तपाईँहरूलाई सम्पर्क गर्यो भने घरसम्म पनि पुर्याइदिनुहुन्छ कि यहीँ आउनुपर्छ?
यहीँ आउनुपर्छ।
अनि यहाँभित्र बनाइराख्नु भएको छ नि यो पिँजडाहरू, त्यो पनि बेच्नको लागि हो कि यहीँ प्रयोग गर्ने हो?
त्यो अब यहीँ बेच्नको लागि नै हो के।
भनेको कसैले परेवा किन्यो भने त्यसमै हालेर अनि पठाइदिने? किन त्यो परेवा किन्दाखेरि फ्री हो?
होइन, अर्कै छुट्टै पैसा लाग्छ।
ए, त्यसको पनि छुट्टै पैसा लाग्छ। दर्शकवृन्द, अहिले तपाईँ नेपालचित्र.com हेरिरहनु भएको छ। यो भिडियो सामग्री तपाईँहरूमाझ हामीले प्रस्तुत गऱ्यौँ। यी चराचुरुङ्गी, खरायो, मुसा लगायतका यहाँ जति हामीले देखाएका छौँ, यो तपाईँलाई किन्न मन छ भने यो ठाउँमा आएर खरिद गर्न सक्नुहुनेछ र तपाईँको घरको यसले शोभा बढाउनेछ भनेर हामीले विश्वास पनि लिएका छौँ। र यो भिडियो तपाईँलाई कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला। त्यसको लागि तलको कमेन्ट बक्समा तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ र अरू सामग्री हेर्नको लागि नेपालचित्र.कमको युट्युब च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। हस्, नमस्कार।
दर्शकवृन्द, अहिले तपाईँ नेपालचित्र.कम हेरिरहनु भएको छ। यो भिडियो हेरेपछि मनमा केही लागेको भए तल कमेन्ट गर्नुका साथै सेयर, लाइक पनि गर्न सक्नुहुनेछ। साथै हाम्रो च्यानल सब्सक्राइब गरी घन्टीको बटन थिच्न नभुल्नुहोला। अर्को सामग्रीको साथमा फेरि पनि तपाईंहरूमाझ आउने नै छौँ।